प्रमुख दलहरू कंग्रेस, एमाले र रासोपाको समानुपातिक तर्फको बन्द सूचीमा पहुँचवालाकै हालीमुहाली। नेताका छोराछोरी र श्रीमतीदेखि आफ्नै पहुँच वरिपरिका काखी च्याप्ने प्रवृत्ति मौलायो। रासोपाको समानुपातिक सूचीप्रति तोसीमा कार्कीको आपत्ति, आफन्तवाद र नातावादको अन्त्य गर्न र पदाधिकारीको नाम फिर्ता लिन माग। आज राष्ट्रिय एकता तथा मेलमिलाप दिवस मनाइँदै बीपी कोइरालाले नेपाली राजनीतिमा दिएको योगदानको स्मरण गरिँदै कंग्रेसले देशभर विभिन्न कार्यक्रम गर्दै। रासोपा, बालेन्सा र उज्यालो नेपाल पार्टीको एकता लक्षित एमाले अध्यक्ष ओलीको टिप्पणी, बाख्रा र कुखुराको मोर्चाबन्दीले बाघको मुकाबिला गर्न नसक्ने तर्क। कंग्रेस सभापति शेरबहादुर देउवाले आगामी महाधिवेशनमा कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई नै सहयोग गर्ने, प्रतिनिधि सभा निर्वाचनमा डडेलधुराबाट प्रत्यक्ष चुनाव लड्ने तयारी। रासोपा र उज्यालो नेपाल पार्टीबीच एकतापछि पहिचानवादी नेता विखल बन्दमा पहिचानवादी नेता डेकेन्द्र सिंह थेगिम र महेन्द्र लावती लगायतका नेता अन्यलमा। उज्यालो नेपालको बैठकमा कुलमानका दुई आफन्तले दिए समानुपातिकबाट नाम फिर्ता लिने वचन, समानुपातिकको बन्द सूचीलाई लिएर भएको विवाद तत्काललाई मत्थर। पार्टी र जनताले लगाएको गुण कुलमान घिसिङले बिर्सिएको नेकपाका संयोजक प्रचण्डको गुनासो। विदेशी प्रतिक्रियावादी शक्तिहरूले सामाजिक सञ्जाल मार्फत होहल्ला गरेको दावी। सरकारले निर्वाचनको आवश्यक वातावरण बनाउन नसकेको कंग्रेस नेता डाक्टर शेखर कोइरालाको टिप्पणी, कंग्रेस निर्वाचन हार्न तयार भए पनि निर्वाचनबाट नभाग्ने दावी। जेनजी आन्दोलनको विषयमा तत्कालीन गृहमन्त्री रमेश लेखकको बयान सन्तोषजनक नभएको जाँचबुझ आयोगको निष्कर्ष, पुनः बयानका लागि बोलाइने। राप्रपा नेपालले अनुमोदन गर्यो राप्रपासँगको पार्टी एकता। पुस 16 गते राष्ट्रिय सभा गृहमा राप्रपा र राप्रपा नेपालबीच एकता घोषणा सभा। अर्थतन्त्र उकास्न आज सर्वपक्षीय राष्ट्रिय संवाद हुँदै प्रमुख राजनैतिक दल, निजी क्षेत्र, जेनजी, नागरिक समाज तथा सञ्चार क्षेत्रका प्रतिनिधि सहभागी हुने। विवाद समाप्त पारेर निर्वाचनमा जान कंग्रेसका नेता डाक्टर शेखर कोइरालाको प्रस्ताव, सबै प्रकारका मतभिन्नता र व्यक्तिगत महत्वाकांक्षा समाप्त पारेर निर्वाचनमा जानुपर्ने भनाई। थाइल्यान्डदेखि ल्याएको 12 किलो 750 ग्राम गाँजासहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट एक भारतीय नागरिक पक्राउ। पक्राउ पर्नेमा नियाज नाम गरेका 31 वर्षीय भारतीय नागरिक। पूर्व पश्चिम राजमार्गको नवलपरासी पूर्व र पश्चिमको सिमाना दाउन्ने खण्डमा शीतका कारण सडक चिप्लो भएपछि समस्या, गिट्टी बालुवा राखेर गाडी वारपार गराउन थालियो। कालो सूचीमा रहेका कम्पनीले पनि विदेशी लगानी भित्राउन सक्ने, लाभांश लगायत रकम फिर्ता लैजानका लागि भने कालो सूचीबाट बाहिर निस्किसकेको हुनुपर्ने। चालु आर्थिक वर्षको 5 महिनामा 4 खर्ब 9 अर्ब 78 करोड रुपैयाँ राजस्व उठ्यो। प्रतिकूल परिस्थितिमा पनि राजस्व सङ्कलन भएको एक वर्षभन्दा सकारात्मक। आज पनि देशभर पश्चिमी वायुको आंशिक प्रभाव, तराईमा हुस्सु कायमै, हिमाली र पहाडी क्षेत्रको मौसम आंशिक बदली। एन्फाको कार्य समितिको बैठक आज बस्दै चुनावी साधारण सभाको मिति तोक्ने तयारी। वर्तमान नेतृत्वले रणनीतिक फाइदाका लागि अर्ली इलेक्सन गर्न लागेको चर्चा। इङ्ग्लिस प्रिमियर लिगमा आर्सनलको शानदार जित, एस्टन भिल्ला 4-1 गोलले पराजित। आर्सनलको शीर्ष स्थान कायमै, चेल्सी बर्नमाउथसँग 2-2 को बराबरीमा रोकियो। नेपाली राष्ट्रिय टोलीका डिफेन्डर द्वय विमला विक र दिपा साईले बङ्गलादेशी लिग खेल्ने, राजशाही स्टार एफसीमा अनुबन्ध। यमनले युएका सेनालाई देश छोड्न भनेपछि साउदी अरेबियाले जारी गर्यो राष्ट्रिय सुरक्षा चुनौती। यमन र युए बीचको रक्षा सम्झौता रद्द। बङ्गलादेशकी पूर्व प्रधानमन्त्री खालिदा जियाको 80 वर्षको उमेरमा निधन। लामो समयदेखि बिरामी खालिदाको उपचारको क्रममा मृत्यु। र भूमध्य सागरमा ठूला सेता सार्कहरू लोप हुने खतरामा, अवैध माछा मार्ने कार्यले ठूला सेता सार्कहरूको संख्या घट्दै गइरहेको अनुसन्धानले देखायो।